हेलो साथीहरू, मैले आजको हाम्रो टपिक्स भनेको यो वेब पेजेसहरू कसरी क्रिएट गर्न सकिन्छ हैन, वेबसाइटहरू भने के हो त हैन, कसरी चाहिँ हामीले चाहिँ प्र्याक्टिकल्ली यसलाई चाहिँ युज गर्न सक्छौँ त हैन, रियल लाइफमा युज कसरी गर्न सकिन्छ, यो के छ त खासको यसको ब्याकग्राउन्डमा यसको प्रयोग कसरी भइरहेछ भन्ने कुरालाई लगेर यो चाहिँ एउटा भिडियो बनाएको छु, जसमा चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि वेबसाइट भन्ने बित्तिकै विभिन्न हामीले वेबसाइटहरू भिजिट गर्छौँ हैन, ब्राउजरमा गएर चाहिँ धेरैभन्दा धेरै वेबसाइटहरू हामीले हेर्न सक्छौँ, जसको लागि वेबसाइट भनेको एउटा कम्प्लिटली बुक सोच्नुहोस् है, एउटा बुक हो भने वेब पेज भनेको बुकमा भएका विभिन्न किसिमको पेजेसहरू है, डिफ्रेन्ट पेजेसहरू, कलेक्सन अफ वेब पेज र त्यसको रिलेटेड इन्फर्मेसन लाइक मल्टिमिडिया हैन, अदर मल्टिमिडियाहरू सबैको चाहिँ कलेक्सन भनेको हाम्रो वेबसाइट हो है। वेबसाइटमा चाहिँ विभिन्न वेब पेजेस र त्योसँग रिलेटेड इन्फर्मेसनहरू, विभिन्न मल्टिमिडिया जस्तो अडियो, भिडियो, टेक्स्टहरूको सबै कलेक्सनलाई चाहिँ हामीले वेबसाइट भनेर भन्छौँ। त्यसको लागि जस्तो हामीले कुनै वेब पेजहरू क्रिएट गर्नु पर्यो भने बेसिक कन्सेप्ट भनेको हाम्रो जस्तो HTML देखि सुरु गर्छौँ हामीले है। जस्तो HTML हामीले जान्यौँ या बुझ्यौँ भने त्यसपछि CSSहरू, जाभा स्क्रिप्टहरू त्यसैको आधारमा त्यसलाई बेस बनाएर चाहिँ हामीले अन्य ल्याङ्ग्वेजहरू चाहिँ सिक्न सक्छौँ। फर्स्टमा जस्तो आज मैले हजुरलाई प्र्याक्टिकल्ली गरेर देखाउँदैछु एउटा वेब पेज सिम्पल्ली कसरी क्रिएट गर्न सकिन्छ। जस्तो एउटा वेब पेजमा हामीले नर्मल्ली एउटा त्यसको बेसिक स्ट्रक्चर कस्तो हुन्छ, त्यसमा कस्तो कस्तो किसिमको ट्यागहरू युज हुन्छ, त्यसमा टेबलहरू कसरी क्रिएट गर्न सकिन्छ, फर्महरू कसरी बनाउन सकिन्छ, त्यो कुरालाई लिएर मैले आज यो बेसिक कन्सेप्ट लगभग मैले हजुरलाई चाहिँ क्लियर बनाउँछु है। यो भिडियोलाई स्किप नगरेर एकचोटि सबै कुरा हेर्नुभयो भने हजुरले क्लियर तरिकाले बुझ्न सक्नुहुन्छ। ल त हामी अब प्र्याक्टिकलतिर जाउँ है। यसमा तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि हजुरलाई कुनै वेब पेज क्रिएट गर्नको लागि हजुरसँग एउटा नोटप्याड या कुनै पनि एउटा सबलाइम टेक्स्टको चाहिँ आवश्यक पर्छ। त्यसको लागि जस्तो मैले मसँग भएको एउटा नोटप्याड होइन, यहाँ सर्च बक्समा गएर यसरी नोटप्याड भनेर है, यसरी नोटप्याड यसरी सर्च गर्नुभयो भने एउटा यसरी नोटप्याड खुल्छ। यो नोटप्याड खुलिसकेपछि तपाईँले अब के बुझ्नु पर्यो भन्दाखेरि म मेरो वेब पेज बनाउँदैछु एउटा है, एउटा वेब पेज क्रिएट गर्दैछु। त्यसको लागि मैले अलिकति साइज ठुलो गराएँ, हजुरलाई बुझ्न सजिलो होला। फर्स्टमा चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि अब हेर्नुहोस् है, मैले चाहिँ जहिले पनि कुनै पनि वेब पेज तपाईँले क्रिएट गर्न खोज्दै हुनुहुन्छ भने यसमा युज हुने भनेको म्याक्सिमम ट्याग्सहरू युज हुन्छ है। अब तपाईँलाई यो ट्याग भनेको के हो भन्ने होला। ट्यागहरू भनेको जुन वेब पेजमा आउने विभिन्न चाहिँ डिस्प्ले हुने इन्फर्मेसनहरूको ब्याकग्राउन्डमा युज हुने चाहिँ के हो त भन्दाखेरि यसमा खासमा यही ट्यागको कारणले चाहिँ वेब पेजहरूमा एउटा त्यस्तो किसिमको रिलेटेड इन्फर्मेसनहरू डिस्प्ले हुन्छ है, आउटपुट दिन्छ यही ट्यागको कारणले गर्दाखेरि। जति छ सबै फन्डाहरू साथीहरू यो ट्यागकै फन्डा छ है, सबै ट्याग छ, यति धेरै ट्याग छ कि सँगसँगै रमाइलो पनि छ। तपाईँले जति बुझ्दै जानुहुन्छ त्यति चाहिँ यो कुरा क्लियर हुँदै जानुहुन्छ। विभिन्न किसिमको बुक्सहरू पनि हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ जस्तो हामीले सुरु गर्ने भनेको हेर्नुहोस् है, एउटा हामीले यसरी चाहिँ के दिन्छौँ त भन्दाखेरि ग्रेटर देन साइन र लेस देन साइनको बिचमा हामीले केही चिज लेख्नुपर्ने हुन्छ। जस्तो फर्स्टमा मैले HTML सुरु गर्दैछु, HTML मा फर्स्टमा यसरी चाहिँ के गर्नु होला त भन्दाखेरि दुईवटा ग्रेटर देन साइन र लेस देन साइनले यसरी डेनोट गरिन्छ कुनै पनि ट्यागलाई है। ट्यागहरू यहाँभित्र चाहिँ डेनोट के अरे लेखिन्छ, यो दुईवटा साइनले चाहिँ डेनोट गरिन्छ। ए भित्र सबभन्दा फर्स्टमा HTML सुरु गर्दाखेरि एक्सक्लाइमेसन मार्क हेर्नुहोस् है, एक्सक्लाइमेसन मार्क डक टाइप हेर्नुहोस् है, डक टाइप HTML। हजुरलाई नयाँ लागिरह होला, यो डक टाइप HTML भन्ने बित्तिकै के बुझाउँछ त यसले भन्दाखेरि ए भनेको विभिन्न किसिमको HTML को भर्जनहरू है, हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेजको विभिन्न भर्जनहरू, HTML 4 हो कि 5 हो कि के हो भन्ने कुरा यसले डेनोट गर्छ। हेर्नु है, यो चाहिँ के हो त भन्दाखेरि exclamation mark doc type HTML भनेर चाहिँ फर्स्टमा चाहिँ हजुरले यति कुरा चाहिँ बुझ्नु पर्यो है। यो भन्ने बित्तिकै हजुरलाई अरू नै यो चाहिँ सोचिहाल्नु पर्ने केही पनि छैन। तपाईँले बस के बुझ्नुहोस् भने HTML सुरु गर्दाखेरि जहिले पनि डक टाइप HTML बाट सुरु गरिन्छ। यसले चाहिँ डिक्लेरेसन डिफाइन गर्छ साथीहरू, HTML को भर्जन के हो भन्ने कुरा डिफाइन गर्ने हो। यो चाहिँ जहाँ पनि लेखिन्छ, तपाईँले यति कुरा चाहिँ बुझ्नुहोस् है। त्यसपछि अर्को चाहिँ एउटा ट्याग राख्नु पर्यो। सबभन्दा फर्स्टमा हामीले राख्ने भनेको HTML tag राखिन्छ। यो भनेको हाम्रो रुट एलिमेन्ट हो र प्रत्येक चाहिँ ट्यागहरूको के हुन्छ त भन्दाखेरि एउटा ओपन ट्याग हुन्छ, एउटा क्लोज ट्याग हुन्छ है। यो चाहिँ हामीले ओपन ट्याग भन्छौँ र अर्को चाहिँ क्लोज ट्याग। क्लोज ट्याग भनेको के बुझ्नु पर्यो त भन्दाखेरि एउटा फरवर्ड स्ल्यास मात्रै फरक हुन्छ। हेर्नुहोस् है, HTML नै हुन्छ हुन त, तर अगाडिपट्टि एउटा यो फरवर्ड स्ल्यास यति कुरा चाहिँ राखिन्छ है, यति कुरा राखिन्छ। यो ओपनिङ ट्याग हो भने यो चाहिँ के हो त क्लोजिङ ट्याग हो है। ओपनिङ अथवा स्टार्ट ट्याग भन्छ भने क्लोज अथवा इन ट्याग भनेर हामीले यसरी दुईटा ट्याग चाहिँ दिनुपर्ने हुन्छ। प्रत्येक ट्यागको ओपनिङ र क्लोजिङ ट्याग हुन्छ भनेर बुझ्नुहोस्।
र यति कुरा बुझिसकेपछि जे लेख्छौँ हामीले अब यो HTML भित्र लेख्छौँ है। यो चाहिँ रुट एलिमेन्ट हो। HTML को मेन ट्याग भनेको चाहिँ HTML को रुट ट्याग जुन छ हामीसँग हुने भनेको यो HTML भित्र लेखिन्छ हामीले जे लेखे पनि है। अब HTML भइसकेपछि अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि यसपछि अर्को आउने ट्याग भनेको हाम्रो हेड ट्याग है। अब यो हेड ट्याग भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है, यो हेड ट्याग भन्ने बित्तिकै यो चाहिँ हाम्रो मेटा इन्फर्मेसनहरू हुन्छ। जस्तो यसमा कुनै पनि मैले चाहिँ विभिन्न किसिमको जस्तो CSSहरू अप्लाई गर्न सकिन्छ, अन्य कुनै स्क्रिप्टहरू लेख्न सकिन्छ है, धेरै कुराहरू गर्न मिल्छ। जस्तो यसले चाहिँ हेड डिफाइन गर्छ। हेड ट्याग भनेको चाहिँ यसमा चाहिँ मेटा इन्फर्मेसनहरू कन्टेन्ट्स गर्न सकिन्छ। यति कुरा बुझ्नुहोस्। यसको पनि मैले के बुझाएँ भन्दाखेरि सरी फरवर्ड स्ल्यास दिएँ र हेड ट्यागको मैले के गरेँ क्लोजिङ ट्याग पनि दिएँ है। यति कुरा भइसकेपछि जस्तो हेड ट्यागभित्र मैले टाइटलहरू राख्न सकिन्छ हैन, स्क्रिप्टहरू CSSहरू अप्लाई गर्न सकिन्छ, कुनै HTML को स्क्रिप्टहरू लेख्न सकिन्छ। भनेपछि मैले जस्तो एउटा टाइटल राखेँ हेर्नुहोस् है। अब टाइटल यसले चाहिँ टाइटल डिफाइन गर्नु पऱ्यो। जस्तो मैले टाइटल ट्यागलाई के अरे टाइटल लेख्नको लागि टाइटल ट्यागकै प्रयोग गर्नु पऱ्यो र टाइटललाई मैले के गरेँ यसरी एउटा फरवर्ड स्ल्यास DITLE title लेखेर यसरी चाहिँ अब यहाँभित्र मैले के लेख्नु पऱ्यो त टाइटल लेख्नु पऱ्यो। टाइटलमा मैले के गर्छु, मैले जस्तो ल हेर्नुहोस् है हेलो वर्ल्ड है, हेलो वर्ल्ड भनेर मैले यसरी चाहिँ टाइटल राखेँ है। यसरी मैले यसको चाहिँ के राखेँ त टाइटल पनि राखेँ। अब यति कुरा भइसकेपछि हेर्नुहोस् है मैले के के राखिरहेको छु, टाइटल राखेँ। त्यसपछि अब हामीले अर्को चाहिँ मेन चिज भनेको हाम्रो के हुन्छ भन्दाखेरि बडी। हेर्नुहोस् है, अब टाइटल पछि हुने भनेको अर्को हाम्रो बडी है। बडी ट्यागभित्र के गरिन्छ त भन्दाखेरि बडीको पनि के हुनु पर्यो, एउटा क्लोजिङ ट्याग हुनु पर्यो है। बडीको पनि के हुनु पर्यो क्लोजिङ। अब हाम्रो बडी भनेको यो भिजिबल कन्टेन्ट हो, यसमा जे चिज लेख्छौँ त्यो चाहिँ वेब पेजमा डिस्प्ले हुन्छ। अरूभरि सबै ट्यागहरू भनेको चाहिँ यो चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि, वेब पेज मेन्टेन गर्नको लागि युज हुने अन्य ट्यागहरू जति छ यो भरि सबै फर्मेटहरू भनेको डिस्प्ले हुँदैन ब्राउजरमा। हामीले देख्न सकिने या त्यसमा जति कुरा भिजिबल कन्टेन्टहरू डिस्प्ले हुन्छ त्यो सबै ट्यागहरू चाहिँ बडीभित्र लेखिन्छ है। बडीमा जे चिज लेख्छौँ त्यो सबै कुराहरू चाहिँ हाम्रो वेब पेजमा डिस्प्ले हुन्छ है। यति कुरा चाहिँ क्लियर हुनुहोस् है। अब बडीमा हामीले जस्तो फर्स्टमा मैले एउटा के राखेँ त भन्दाखेरि जस्तो हामीसँग हेडिङहरू राख्नुपर्ने हुन्छ। हेर्नुहोस् है, हेडिङ भनेको हामीसँग छवटा हेडिङ, हेडिङलाई जहिले पनि एचले डिफाइन गर्छ। जस्तो H1 भनेको लार्ज हेडिङ अथवा फर्स्ट हेडिङ भन्छ है, H1 भन्छ। त्यस्तै किसिमले हामीसँग कतिवटा हेडिङ हुन्छ त भन्दाखेरि छवटा हेडिङसम्म हामीले राख्न मिल्छ। जस्तो मैले एउटा हेडिङ राखेँ केही, यसलाई चाहिँ मैले जस्तो फर्स्ट हेडिङ है, फर्स्ट हेडिङ भन्दा पनि मैले अर्को के राखेँ ल my name is है, जस्तो my name is हेर्नुहोस् है मैले विकास बुढा भनेर यसरी राखेँ र यसको मैले के गरेँ अर्को एउटा क्लोजिङ ट्याग पनि दिएँ, बुझ्नुभयो नि। यसको मैले क्लोजिङ ट्याग यसरी राखेँ। H1 भनेको सबभन्दा ठुलो हेडिङ आउँछ हेर्नुहोस् है। अब हामीले यसलाई चाहिँ प्र्याक्टिकल्ली कसरी चाहिँ वेब पेजमा कस्तो आयो भनेर पनि एकछिनमा चेक गर्छौँ है। अहिले तपाईँले यति बुझ्नुहोस् कि H1 भनेको लार्ज हेडिङ हो हुँदो रहेछ भनेर बुझ्नुहोस्। र यसलाई मैले यसरी सेलेक्ट गरेर है कपी गरेँ, कपी गरेपछि यहाँ चाहिँ मैले यसरी पेस्ट गरेँ है, पेस्ट गरेँ। दुईवटा हेडिङ भयो, तिनवटा हेडिङ भयो, चारवटा हेडिङ भयो, पाँचवटा हेडिङ भयो, छवटा हेडिङ भयो हेर्नुहोस् है। यो चाहिँ मैले H2 गराएँ हेर्नुहोस् है, H2, यो चाहिँ H3 हो हाम्रो, यसलाई H4 भन्छु म, यसलाई H5 भन्छु र यसलाई H6 भन्छु। यसरी छवटा हेडिङ गराएँ। त्यसपछि यतापट्टि हेर्नुहोस् त यो H1 छ, मैले यसलाई H2 राखेँ, यसलाई H3 राखेँ, यसलाई H4 राखेँ, यसलाई H5 राखेँ र अर्को H6। ल हामीसँग कतिवटा भयो त छवटा मैले यसरी हेडिङहरू राखेँ है। यति कुरा बुझिसकेपछि तपाईँले के बुझ्नुहोस् भन्दाखेरि अब एउटा मैले जस्तो प्याराग्राफ पनि राखेँ है। यो चाहिँ हेडिङहरू मैले तपाईँलाई कसरी डिस्प्ले हुन्छ अहिले ब्राउजरमा प्र्याक्टिकल्ली देखाउँछु। अब जस्तो एउटा मैले प्याराग्राफ राखेँ हेर्नुहोस् है। प्याराग्राफलाई चाहिँ हामीले पी ट्यागले डिनोट गर्ने है। विभिन्न ट्यागहरू छ साथीहरू, मैले भने जति पनि छ यो ट्यागहरू कसरी युज हुन्छ भनेर मैले तपाईँलाई प्र्याक्टिकल्ली भन्न खोजेको है। यो चाहिँ कसरी युज हुन्छ भनेर भन्न खोजेको। सबै ट्यागहरू डिफाइन गर्न थाल्यो भने त तपाईँको एउटा भिडियोमा यो सब पोसिबलै छैन हेर्नुहोस्, यति धेरै छ। तपाईँले प्र्याक्टिकल्ली यो कसरी युज हुन्छ भनेर मैले तपाईँलाई चाहिँ भन्न खोजेको है। अब पी ट्यागमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि जस्तो के अरे यो प्याराग्राफको लागि जस्तो मैले हेलो है, मैले के लेखौँ हेलो, जस्तो मैले एउटा हेलो this is my है, this is my video This is my video लेखेँ। ल यति राखेँ र मैले यसलाई चाहिँ के गरेँ, पी ट्यागले मैले के गरेँ, क्लोज पनि गरेँ है। एउटा यो प्याराग्राफ भयो, जस्तो अर्को एउटा प्याराग्राफ पनि राखेँ मैले है, इक्जाम्पलको लागि राख्ने हो। बिचमा तपाईँले जे पनि लेख्न सक्नुहुन्छ। जस्तो मैले प्लिज, जस्तो मैले के राखेँ, लाइक this होइन, लाइक this के भनौँ भिडियो होइन, लाइक this video भनेर मैले यसरी जस्तो पी ट्यागले यसरी चाहिँ क्लोज पनि गरेँ। ल हेर्नुहोस् है, मैले छवटा हेडिङ राखेँ र दुईवटा मैले के राखेँ, प्याराग्राफ राखेँ यसरी। यति कुरा भइसकेपछि अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि मसँग के के रहेछ हेर्नुहोस् त, छवटा हेडिङ दुईवटा प्याराग्राफ मैले यसरी राखेँ र यसलाई अब तपाईँले यो कम्प्लिट भइसकेपछि हेर्नुहोस् है, हामीसँग हुने भनेको बेसिक स्ट्रक्चर लगभग कम्प्लिट भएको छ। अब यसलाई चाहिँ मैले सेभ गर्छु है। यसलाई मैले यसरी फाइलमा जान्छु र यहाँ सेभ बटनमा यसरी क्लिक गर्छु। यसमा यसरी सेभमा क्लिक गरिसकेपछि अब यहाँ फाइलको नेम दिने भनेको छ। मैले यसको नेम चाहिँ जस्तो मैले के राखौँ, बिआइके मात्रै राखेँ, डट जहिले पनि हाम्रो एक्सटेन्सन एचटिएमएलको एचटिएमएल एक्सटेन्सन राख्नु होला है। जहिले पनि हामीले यसको एक्सटेन्सन डट एचटिएमएल नछुटाउनु होला। अगाडिपट्टि जे नाम दिए पनि हुन्छ, यहाँनिर आफ्नो नाम राख्नु अथवा अन्य कुनै चाहिँ जे छ त्यो चाहिँ सम्बन्धित डकुमेन्टको केही नाम राख्नुहोस् है, फाइलको नेम राख्नुहोस् र पछाडिपट्टि यसको एक्सटेन्सन जहिले पनि डट एचटिएमएल नछुटाउनु होला। यो चाहिँ जहाँ पनि एउटै हुन्छ। र सेभ एज टाइपमा चाहिँ टेक्स्ट डकुमेन्ट छ, यसलाई चाहिँ अल फाइल्स गर्नु होला है, अल फाइल्स गर्नु होला। र यसलाई सेभ कहाँ गर्ने भन्दाखेरि मैले चाहिँ कहाँ गर्छु सेभ, डेस्कटप है। मैले यसरी डेस्कटपमा सेभ गरेँ, यसरी डेस्कटप चुज गरेँ र यसलाई मैले यसरी सेभ गरेँ है। यति कुरा सेभ भइसकेपछि अब हेर्नुहोस् है, अब यो चाहिँ मेरो हेर्नुहोस् त यहाँ मेरो चाहिँ ओपेरा मिनीको यो फिगरमा यहाँ चाहिँ बिआइके भनेर एउटा ब्राउजर देखाएको छ। अब हेर्नुहोस् है, यसलाई मैले के गर्छु भन्दाखेरि यसरी राइट क्लिक गर्छु र यसरी राइट क्लिक गरिसकेपछि यहाँ ओपन विथमा एउटा कुनै ब्राउजरदेखि यसलाई ओपन गर्छु। यस्तो मैले यसमा गरेँ है। यसमा चाहिँ मैले के गर्दैछु भन्दाखेरि अब हाम्रो आउटपुट, हाम्रो डिस्प्ले चाहिँ के आयो त हेर्नुहोस् है। मैले अहिलेसम्म टाइप गरेको कोडहरू कसरी चाहिँ ब्राउजरमा डिस्प्ले हुन्छ है, यसको आउटपुट आउँदैछ। ल हेर्नुहोस् त साथीहरू, यो चाहिँ मेरो के हो त भन्दाखेरि मैले गरेको कोड यो हो र ब्राउजरमा भएको डिस्प्ले भएको इन्फर्मेसनहरू सबै यो हो। ल हेर्नुहोस् है, मैले के के युज गरेको थिएँ, मैले युज गरेको H1 देखि H6 छवटा मसँग भएको हेडिङहरू हेर्नुहोस् त। H1 भनेको मैले लार्ज हेडिङ भनेको थिएँ, my name is विकासबाट अलि लार्ज हेर्नुहोस् त क्यापिटल लेटरमा आएको छ। H2 अलि सानो, H3 H4, H5, H6 हेर्नुहोस् त छवटा हेडिङहरू यसरी चाहिँ बसेको छ। र अर्को मैले मसँग भएको प्याराग्राफहरू हेर्नुहोस् त, दुईवटा प्लिज के अरे sorry hello this is my video भनेर यसरी राखेको थिएँ, यो प्याराग्राफ यहाँ आएको छ। र अर्को चाहिँ के छ त भन्दाखेरि प्लिज लाइक this video भनेर राखेको थिएँ, यो चाहिँ यहाँ आएको छ यसरी। र हेलो वर्ल्ड टाइटल हेर्नुहोस् त, मैले माथि टाइटलमा हेलो वर्ल्ड राखेको थिएँ। मसँग राखेको अरू ट्याग बाहेक अन्य इन्फर्मेसनहरू मैले जे जे राखेको थियो त्यो सबै ब्राउजरमा डिस्प्ले भएको छ। यो ट्यागको हेल्पबाट हेर्नुहोस् त कसरी चाहिँ मैले राखेको विभिन्न इन्फर्मेसनहरू ट्यागले यसरी ब्राउजरमा डिस्प्ले गराइदिन्छ है। बुझ्नु भएको छ नि साथीहरू। यति कुरा भइसकेपछि हजुरले मलाई लाग्छ लगभग लगभग एचटिएमएलमा चाहिने बेसिक कन्सेप्ट चाहिँ लगभग बुझ्नुभएको छ। अब मैले जस्तो तपाईँलाई एउटा अर्को चिज सिकाएँ, अर्को कुरा मैले के सिकाएँ त भन्दाखेरि अब जस्तो मसँग भएको यो छवटा हेडिङ र यो प्याराग्राफको बिचमा म एउटा जस्तो इमेज क्रिएट गर्न खोज्छु। हेर्नुहोस् है, यो यतिको बिचमा चाहिँ मैले एउटा इमेज, यसलाई मैले अलि सानो गराएँ ताकि हजुरलाई सबै कोडहरू देखियोस् र बुझ्न सजिलो होस्। ल हेर्नुहोस् है, बुझिराख्नु भएको छ। ल यति भइसकेपछि यहाँभित्र मैले हेर्नुहोस् है, यो र यसको बिचमा चाहिँ म यहाँ इमेज है, अब यहाँ ब्राउजरमा कहाँ आउनु पऱ्यो त भन्दाखेरि यो मसँग छवटा हेडिङ र यो दुईवटा चाहिँ प्याराग्राफको बिचमा यहाँनिर यो चाहिँ यहाँनिर चाहिँ तपाईँले के आउनु पऱ्यो त भन्दाखेरि एउटा फोटो आउनु पऱ्यो। अब मैले फोटो क्रिएट गर्नको लागि तपाईँले जस्तो इमेजको लागि युज हुने ट्याग भनेको तपाईँले जस्तो हेर्नुहोस् है, यहाँभित्र चाहिँ मैले इमेजको लागि आइएमजी हेर्नुहोस् है, इमेजको सोर्स जहिले पनि एसआरसी भन्ने एट्रिब्युट हो है, इमेज सोर्सको यो एट्रिब्युट हो है, यसले एडिसनल इन्फर्मेसन क्रिएट गर्छ। जस्तो इमेज एसआरसी भनेको इमेजको सोर्स हो, यो चाहिँ एट्रिब्युट हो है, यो चाहिँ एट्रिब्युट हो इमेजको लागि। इमेज एसआरसी लेख्ने है, जहाँ पनि यही हो, image SRC equals to double inverted comma राख्ने र यहाँभित्र जस्तो पिक्चरको नाम के छ, जस्तो तपाईँको इमेज कुन इमेजलाई ल्याउन चाहनुहुन्छ, जस्तो मसँग भएको यो इमेज यो पिक्चर छ, हेर्नुहोस् है, यो पिक्चर छ, यो पिक्चर नाम पनि पिक्चर छ, यो चाहिँ एउटा फोटो छ, यसको नाम चाहिँ पिक्चर छ। मैले यसलाई चाहिँ अब यहाँ चाहिँ यसरी लेख्छु, हेर्नुहोस् त, यसको नाम चाहिँ होइन PICTURE ल, यो पिक्चर छ। अब यो चाहिँ कुन फर्मेटमा छ त हेर्नुहोस् है, यो चाहिँ मेरो यहाँ राख्यो भने यसरी कर्सर राख्दाखेरि देखाउँछ होला, देखाएन भने यसलाई राइट क्लिक गर्नु पर्यो।
र यसको चाहिँ प्रोपर्टिजमा यसरी हेर्नुभयो भने मेरो चाहिँ यो इमेज केमा छ त, केमा छ, जस्तो मेरो JFIF हेर्नुहोस् त, JFIF फाइलमा छ है। पिक्चर डट यहाँ चाहिँ के राख्नु पर्यो, JFIF यसरी चाहिँ के राख्नु पर्यो, यसको एक्सटेन्सन के हो त है, त्यो राख्नुपर्छ। जस्तो हजुरसँग अरू अन्य कुनै होइन GIF, PNG, JPG जुन फर्मेटमा छ त्यो फर्मेट राख्नु होला। र यदि यो दुईटा चाहिँ तपाईँको चाहिँ क्रिएट गरेको वेब पेज र पिक्चर एउटै ठाउँमा छैन भने यहाँ स्ल्यास राखेर अगाडि स्ल्यास राखेर यसको लोकेसन कहाँ छ, कुन फोल्डरमा छ, जस्तो my document छ भने माई डकुमेन्टमा स्ल्यास my document भनेर यसरी अगाडिपट्टि राख्नुपर्ने हुन्छ। अहिले मेरो दुईटा सँगै छ, त्यो भएर मैले जसरी डबल इन्भर्टेड कमाभित्र पिक्चर डट JFIF फर्मेटमा छ, यो फर्मेटमा भएपछि मैले यसलाई चाहिँ यसरी अब सेभ गर्छु। हेर्नुहोस् है, यसलाई चाहिँ मैले यसरी फाइलमा गएर यहाँ चाहिँ यसरी सेभ गर्छु र मसँग भएको यो चाहिँ अब यसलाई चाहिँ के गरिदिन्छु, यसरी चाहिँ रिफ्रेस गरिदिन्छु भने हेर्नुहोस् त मसँग भएको पिक्चर चाहिँ मजाले मेरो वेब पेजमा यसरी डिस्प्ले भएको छ। बुझ्नु भएको छ नि साथीहरू? मजाले चाहिँ तपाईँले यहाँ चाहिँ सबै जे छ ट्यागकै कुराकानी छ, मजाले ट्याग युज गर्नुभयो भने तपाईँको ब्राउजरमा हेर्नुहोस् त मजाले डिस्प्ले हुन्छ। अब जस्तो मसँग यो फिगरलाई मेरो सानो ठुलो होइन, जस्तो यसमा अन्य एट्रिब्युटहरू पनि युज गर्न सकिन्छ। जस्तो कस्तो टाइपको भनेपछि जस्तो यो मेरो पिक्चर भयो, जस्तो यसमा मैले हाइट थपेँ है, जस्तो मैले हाइट इक्वल्स टु होइन, height equals to जस्तो डबल इन्भर्टेड कमा राख्नु होला। हाइट मैले जस्तो 60 70 होइन, हजुरलाई चाहिँ हाइट र विड्थ मिलाउनु पऱ्यो, जस्तो विड्थ इक्वल्स टु होइन, जस्तो मैले डबल इन्भर्टेड कमाभित्र 50 राखेँ है, हाइट यति विड्थ यति भनेर मैले यसरी विभिन्न अन्य एट्रिब्युट्सहरू पनि यसमा चाहिँ युज गर्न सक्छु है। अब यति लेखेर यसलाई मैले सेभ गरेँ। जस्तो हाइट कहिले होइन, अब तपाईँलाई चाहिँ ठुलो सानो चाहिन सक्छ होइन, विड्थहरू चाहिँ मिलाउनु पर्ने हुन्छ, त्यो कन्डिसनमा चाहिँ अब यसलाई चाहिँ यति लेखेर तपाईँले सेभ गर्नु होला र यसलाई चाहिँ यसरी रिप्लेस गर्नुभयो भने तपाईँको चाहिँ हेर्नुहोस् त यो अघि ठुलो साइजमा थियो भने अब सानो साइजमा यसरी डिस्प्ले भएको छ। अब यति कुरा भइसकेपछि यसमा चाहिँ तपाईँले अन्य चाहिँ जस्तो ट्यागहरू, जस्तो धेरै छ साथीहरू ट्यागहरू, जस्तो अडियो है, अडियो ट्यागहरू युज गर्न सक्नुहुन्छ। त्यस्तै किसिमले तपाईँले अरू चाहिँ भिडियो ट्यागहरू यही सेम है, यसरी चाहिँ तपाईँले भिडियो है यसरी भिडियो ट्यागहरू युज गर्न सक्नुहुन्छ। अब यस्तै चाहिँ विभिन्न चाहिँ ट्यागहरू युज गरेर तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त भन्दाखेरि यसरी चाहिँ यसमा ल्याउन सक्नुहुन्छ, ब्राउजरमा यसरी चाहिँ डिस्प्ले गराउन सक्नुहुन्छ। यति कुरा भइसकेपछि मैले तपाईँलाई एउटा अर्को विषयमा जानकारी दिन लगेँ, जस्तो हामीले टेबलहरू, अब यति कुरा भएपछि बेसिक कन्सेप्ट यति नै हो। अब तपाईँले जस्तो कुनै पनि वेब पेजमा टेबल क्रिएट गर्नु पर्यो भने के गर्ने त साथीहरू है, मैले त्यसको लागि तपाईँलाई फर्स्टमा मैले के गरेँ भन्दाखेरि ल एउटा यो H1 बाहेक है अरू सबै चाहिँ मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ फ्यालेँ ताकि तपाईँलाई बुझ्न सजिलो होस्। हेर्नुहोस् है, यति गरेँ मैले यसलाई चाहिँ फ्यालिदिएँ है, यसलाई फ्यालिदिएँ। अब तपाईँको यो H1 छ, मैले my name is विकास बुढालाई चट्ट लाएर हेर्नुहोस् है साथीहरू, अब मैले के गर्छु यसलाई भनेपछि यसरी सिलेक्ट गरेँ, किन सिलेक्ट भइराखेन मेरो, ल हेर्नुहोस् है। अब यहाँ चाहिँ मैले के दिन्छु भन्दाखेरि जस्तो एउटा मैले मार्कसिट क्रिएट गर्छु, हेर्नुहोस् है, मार्कसिट एउटा सरी SHET, हेर्नुहोस् है, मार्कसिट क्रिएट गर्छु मैले एउटा कुनै स्टुडेन्टहरूको मैले मार्कसिट क्रिएट गर्न खोज्दैछु। अब मेरो ब्राउजरमा चाहिँ टेबलहरू मैले कसरी ल्याउन सक्छु त है, मैले त्यसको लागि चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँले यहाँ मेनली बुझ्नुपर्ने भनेको तपाईँसँग तिनवटा ट्यागहरू बुझ्नुपर्छ। जे छ मैले भनिरहेको छु साथीहरू ट्यागकै कुराकानी छ है। अब जस्तो मैले तिनवटा ट्यागहरू तपाईँले बुझ्नु पर्यो। हेर्नुहोस् है, फर्स्टमा हुने भनेको जस्तो एउटा ट्याग बुझ्नुहोस् टिआर ट्याग। यो टिआर भनेको टेबल रो अथवा टेबलको लाइनलाई डिनोट गर्छ है। कुनै पनि कुरालाई चाहिँ रोमा डिफाइन गर्नु छ भने त्यतिखेर टिआर ट्याग हुन्छ भनेर याद गर्नुहोस् है। यसलाई चाहिँ है जस्तो टेबल रो हुन्छ, रोमा हो भनेर बुझ्नुहोस्। रो अथवा चाहिँ यसलाई हामीले लाइन पनि भन्छौँ है, टेबल रो अथवा हामीले यसलाई चाहिँ टेबलको लाइन हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा ट्याग तपाईँले के बुझ्नुहोस् भन्दाखेरि टिआर टिडी है, यो भनेको टेबल डेटा है, टेबलको डेटा अथवा हामीले यसलाई कोलम पनि भन्छौँ है। तपाईँले अर्को के बुझ्नु पर्यो त भन्दाखेरि तपाईँले टेबलको कोलम अथवा टेबलको डेटालाई चाहिँ टिडी, यो चाहिँ मेन कन्टेन्ट चाहिँ हामीले जे लेख्नुपर्ने हो यो टिडी ट्यागमा लेखिन्छ साथीहरू है। मेन कन्टेन्ट अथवा यसलाई चाहिँ डेटा कन्टेनर्स पनि भन्छ है। हामीले टेबलमा चाहिँ डेटा कन्टेनर्स अथवा मेन कन्टेन्ट इन the टेबलमा हुने मेन कन्टेन्ट भनेको हाम्रो टिडीमा हुन्छ, जसलाई टेबल डेटा अथवा कोलम पनि भन्छ। र अर्को एउटा ट्याग भनेको तपाईँको चाहिँ हुने भनेको टिएच ट्याग है। यो टिएच भनेको टेबलको हेडिङ है, टेबलको हेडिङ ट्याग है, टेबलको हेडिङहरू। त्यति कुरा भइसकेपछि तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यति तिनवटा ट्यागहरू बुझिसकेपछि अब हामीले एउटा टेबल नर्मल्ली क्रिएट गर्न सक्छौँ है। टिआर ट्याग, टिडी ट्याग र टिएच ट्याग, यति तिनवटा कुराहरू त बुझ्नु होला। टेबल रो, टेबल कोलुम अथवा डेटा र टेबल हेडिङ हुन्छ भन्ने कुरा तपाईँ क्लियर हुनु पर्यो पहिला। यति कुरा भइसकेपछि अब हेर्नुहोस् है, मैले यसलाई प्र्याक्टिकल्ली युज कसरी गर्छु। अब मैले यसलाई चाहिँ युज कसरी गर्छु भन्दाखेरि अब जस्तो एउटा लार्ज हेडिङ मैले मार्कसिट भनेर राखेँ, जस्तो यसलाई मैले अब यसरी यहाँ हेर्नुहोस् है सेभ गरेँ र यतापट्टि ब्राउजरमा यस्तो गरेँ भने, रिफ्रेस गरेँ भने यहाँ एउटा मार्कसिट भन्ने हेडिङ आइपुगेको छ। अब मैले के गर्छु साथीहरू हेर्नुहोस् है, H1मा मैले मार्कसिट राखेँ, त्यसपछि मैले एउटा टेबल ट्यागको युज गर्छु है। यसरी चाहिँ एउटा के गर्छु भन्दाखेरि जस्तो मैले टेबल हेर्नुहोस् है, TABLE table ट्यागको युज गरेँ है, टेबल ट्यागको युज गरेँ र टेबल ट्याग भयो। अब टेबललाई पनि मैले के गर्नु पर्यो त भन्दाखेरि एउटा क्लोजिङ ट्याग दिनु पर्यो। हेर्नुहोस् है, TAB टेबललाई मैले क्लोजिङ ट्याग दिएँ। अब मैले जे लेख्छु यो दुईवटा टेबलभित्र लेख्छु होइन, टेबल क्रिएट गर्नको लागि टेबल ट्यागभित्र लेख्छु मैले। अब हेर्नुहोस् है मजाले यो टेबल दुईवटा चाहिँ ओपन र क्लोजिङ ट्यागको भित्र चाहिँ मैले के गर्छु भन्दाखेरि फर्स्टमा हेर्नुहोस् है, अब मैले सुरुवात जे गरिन्छ टिआर ट्यागभित्र लेखिन्छ, टेबल रो अथवा लाइनभित्र लेख्ने है। मैले सुरु जेबाट गरिन्छ अथवा तपाईँले के बुझ्नुहोस् भने कुनै पनि टिआर ट्यागभित्र हामीले टिएच ट्याग टेबल हेडिङ होस् या टेबल डेटा अथवा टेबलको सेल होस्, जे भए पनि टिआर ट्यागभित्र लेखिन्छ भनेर बुझ्नुहोस्। यसको मेन इन्फर्मेसन चाहिँ जे लेखिन्छ टिआर ट्यागभित्र लेखिन्छ। हेर्नुहोस् है, अब मैले टिआर ट्याग लेखेँ। अब टिआर ट्यागभित्र जस्तो हेडिङहरू राख्छु टिएच ट्याग, हेर्नुहोस् है टिआर ट्यागभित्र टिएच ट्याग र टिडी दुइटै ट्यागहरू टिआरभित्र युज गर्ने भनेर बुझ्नुहोस्। जस्तो टेबल हेडिङमा मैले एउटा म्याथ राखेँ, हेर्नुहोस् है म्याथ राखेँ, अनि त्यसपछि टिएचलाई मैले क्लोज गरेँ है, टिएचलाई मैले क्लोज गरेँ। त्यसपछि अर्को जस्तो मैले यसलाई कपी पेस्ट गरेँ, सजिलो होला होइन, कपी होइन पेस्ट पेस्ट। हेर्नुहोस् है, अब म्याथको ठाउँमा मैले यहाँ साइन्स राखिदिन्छु होइन, त्यस्तै किसिमले यहाँ चाहिँ नेपाली भनेर राखिदिएँ ल होइन। यसरी चाहिँ तिनवटा सब्जेक्ट राखेँ, टिआर ट्याग भयो। अब टिआर ट्यागको क्लोजिङ ट्याग त आएको छैन होइन, एउटा आर इन्छ होइन, टिआर भनेर यसरी क्लोज ट्याग। हेर्नुहोस् त यो टिआर ओपन भयो, यो टिआर क्लोज भयो। जे लेखिन्छ टिआर ट्यागभित्र बल्ल यसको हेडिङहरू राखेँ मैले। हेर्नुहोस् त म्याथ, साइन्स र नेपाली भनेर मैले यसरी राखेँ। अब यसलाई मैले सेभ गरेँ, हेर्नुहोस् है यसलाई सेभ गरेँ, यहाँ चाहिँ रिफ्रेस गरेँ। यसरी हेर्नुहोस् त म्याथ, साइन्स, नेपाली आएको छ साथीहरू। अब म के चाहन्छु भन्दाखेरि हेर्नुहोस् त यो म्याथ, साइन्स र नेपाली जुन छ यसको बिचबिचमा चाहिँ लाइनहरू आओस् है, यो मजाले लाइनहरू आओस्, यहाँ लाइनहरू, यसलाई चाहिँ बोर्डर आओस् के, वरिपरि चाहिँ के होस् त भन्दाखेरि लाइनहरू आएर यसलाई चाहिँ बोर्डरहरूले म घेर्न चाहन्छु है। अब त्यो गर्नको लागि तपाईँले एउटा चाहिँ यहाँनिर एउटा प्रोपर्टी युज गर्नुपर्छ। जस्तो मैले टेबल बोर्डर है, टेबल बोर्डर है इक्वल्स टु डबल इन्भर्टेड कमाभित्र मैले जस्तो टेबल बोर्डर 1 राखेँ है। यस्तो यो चाहिँ के राखेको त भन्दाखेरि मैले बोर्डरको लागि 1, तपाईँले जति पनि राख्न सक्नुहुन्छ। यो कुराहरू तपाईँले लगभग बुकमा हेर्नुभयो भने सबै कुराहरू चाहिँ क्लियर हुनुहुन्छ। अहिले मैले यसलाई कसरी प्र्याक्टिकल युज भएको छ भनेर देखाउन खोज्दैछु। हेर्नुहोस् है, टेबल बोर्डर इक्वल्स टु 1 भनेर मैले यसरी राखेँ भने हेर्नुहोस् है, अब यसलाई मैले सेभ गरेँ है। यो चाहिँ विभिन्न यसको एट्रिब्युट्सहरू हुन्छ, ट्याग्सहरू हुन्छ होइन, हरेक कुराहरू युज हुन्छ। यसको लागि मैले टेबलको बोर्डर दिन खोज्दैछु, जसको चाहिँ मैले 1 भनेर यसरी राखेँ भने यसलाई चाहिँ रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त साथीहरू, मजाले म्याथ, साइन्स र नेपालीलाई यसरी चाहिँ बोर्डर लागेको छ है। अब यति कुरा भइसकेपछि तपाईँले अब के बुझ्नु पर्यो भन्दाखेरि टिआर ट्यागभित्र मैले हेडिङहरू म्याथ, साइन्स र नेपाली तिनवटा राखेँ र फेरि अब मैले के राख्छु त भन्दा यसको डेटा अथवा कोलुमहरूमा मैले के राख्न चाहन्छु भन्दाखेरि फेरि टिआर ट्याग सुरु गर्नुहोस् है, जे लेखिन्छ टिआर ट्यागभित्र लेखिन्छ भनेर बुझ्नुहोस्। र अब मैले टिडी ट्याग सुरु गरेर हेर्नुहोस् है, तपाईँ कन्फ्युज नहुनु होला, टिआर ट्याग फेरि ओपन गर्ने र यो चाहिँ हेडिङको लागि भयो तिनवटा। अब मैले यो यहाँभित्र चाहिँ म्याथमा 50, नेपालीमा यति होइन, के अरे म्याथमा 50, साइन्समा चाहिँ जस्तो 40 होइन, नेपालीमा 70, यस्तै नम्बरहरू डेटाहरू भर्न चाहन्छु भने मैले अघि भनेको थिएँ टिडी भनेको टेबल डेटा अथवा कोलुमको लागि युज गरिन्छ है। र जे लेखिन्छ टिआर ट्यागभित्र टिआर ट्याग लेख्ने र त्यहाँभित्र डाटाहरू अथवा इन्फर्मेसनहरू अथवा हेडिङहरू राख्ने र फेरि टिआर ट्यागलाई चाहिँ क्लोज पनि गर्ने है। यति कुरा गरिसकेपछि तपाईँको अपरेसन कम्प्लिट हुन्छ। जस्तो मैले टिडीभित्र हेर्नुहोस् है, मैले 50 राखेँ र टिडीलाई मैले अब के गरेँ, टिडीलाई मैले क्लोज गरेँ है। यति कुरा भयो। अब जस्तो अर्को एउटा टिडी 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 है, टिडी, अब अर्को चाहिँ मैले 30 राखेँ र फेरि मैले के गरेँ, टिडीलाई यसरी चाहिँ मैले टिडीलाई मैले क्लोज गरेँ सही। अर्को एउटा टिडीमा छ, तिनवटा छ होइन, हेडिङहरू मैले तिनवटा राखेको छु भने भ्यालु पनि तिनवटा हुनु पऱ्यो होइन, डेटा पनि तिनवटा हुनु पऱ्यो। जस्तो मैले यसको लागि 60 राखेँ होइन, त्यसपछि यसको लागि पनि के गरेँ मैले क्लोज गरेँ। अब फेरि मैले हेर्नुहोस् त, तपाईँ कन्फ्युज नहुनु होला, यो चाहिँ टिआर ट्याग भयो। हेर्नुहोस् है, यो टिआर ट्याग र यो टिआर ट्याग ओपन र क्लोज भयो, बिचमा हेडिङको लागि गरेको थिएँ यो टिआर ट्याग। अब अर्को यो टिआर ट्याग र यसको क्लोज ट्याग चाहियो होइन, जे लेखिन्छ टिआर ट्यागभित्र लेखिन्छ भनेर बुझ्नुहोस्। ल हेर्नुहोस् त, टिआर ट्याग यो ओपन भयो, यो क्लोज भयो र बिचमा जति डेटाहरू राखेको छु त्यो टिडी ट्यागभित्र राखेको छु है। अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यति कुरा गरिसकेको जस्तो यसलाई मैले सेभ गरेँ है, यसलाई मैले यसरी सेभ गरेँ र यहाँ चाहिँ मैले यदि रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त, म्याथको मैले कति राखेको थिएँ, म्याथमा मैले 50, साइन्समा 30 होइन, त्यसपछि नेपालीको लागि मैले 60 भनेर यसरी राखेको थिएँ। यति कुराहरू तपाईँको ट्याग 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 टेबलमा चाहिँ डेटाहरू आएर बसेको छ। अब जस्तो मैले अर्को भ्यालुहरू यहाँ तल अझै राख्न चाहन्छु, थप्न चाहन्छु डेटाहरू भनेपछि जस्तो मैले यसलाई नै कपी पेस्ट गरेँ त हाम्रो टाइम सेभ होस् है, लेख्ने त यही नै हो, टाइम सेभको लागि मैले यसरी अब यहाँ पेस्ट गरेँ। ल हेर्नुहोस् है, अब मैले जे लेखेँ टिआर ट्यागभित्र लेख्दैछु, फेरि टिडी ट्यागहरू तिनटैमा होइन, र यहाँ भ्यालुहरू मैले चेन्ज गरिदिन्छु। जस्तो मैले यहाँ 80 राखिदिन्छु होइन, यतापट्टि चाहिँ मैले जस्तो 40 ल 90 राखिदिन्छु र यतापट्टि मैले ल 120 राखिदिन्छु। यसरी चाहिँ भ्यालुहरू मैले चेन्ज गरिदिएँ र यसलाई मैले अब यसरी चाहिँ सेभ भनेर गरेर यतापट्टि रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त, म्याथको 80 आएछ, साइन्सको 90 आएछ, नेपालीको 120 भनेर यसरी चाहिँ ब्राउजरमा डिस्प्ले भएको छ। तपाईँले बुझ्नुभएको होला साथीहरू कसरी चाहिँ टेबलहरू चाहिँ हामीले क्रिएट गर्न सक्छौँ र टेबलमा भ्यालुहरू कसरी चाहिँ राख्न सक्छौँ होइन, विभिन्न हेडिङहरू कसरी राख्न सक्छौँ, विभिन्न अन्य चाहिँ डेटाहरू कसरी चाहिँ फिल गर्न सक्छौँ। यति कुराहरू तपाईँले बुझिसकेपछि जे लेखिन्छ टिआर ट्यागभित्र लेखिन्छ भनेर बुझ्नु होला। र टिआर ट्यागभित्र हामीले टेबल हेडिङ राख्दाखेरि पनि टिएच ट्यागको युज त गर्छौँ, तर त्यसलाई चाहिँ टिआर ट्यागले ओपन र क्लोज चाहिँ दिन्छौँ भन्ने कुरा बुझ्नुहोस्। त्यस्तै किसिमले डेटाहरू राख्दाखेरि पनि टिआर ट्यागबाटै चाहिँ सुरु गरेर टिआर ट्यागमै अन्त्य गरिन्छ, बिचमा चाहिँ टिडी ट्यागहरूको युज गरिन्छ भनेर बुझ्नुहोस्। र यति कुरा बुझिसकेपछि टेबलको बोर्डर दिँदाखेरि चाहिँ टेबल बोर्डर इक्वल्स टु 1 राखेँ। तपाईँले यसको प्रोपर्टीहरू युज गर्न विभिन्न किसिमको चाहिँ ट्याग र यसको चाहिँ अन्य एट्रिब्युटहरू भनेर बुझ्नुहोस्। यो युज गर्नको लागि तपाईँले अन्य चाहिँ बुकहरूमा पनि हेर्नुभयो भने कति छ कति छ साथीहरू है। यो जति चाहिँ एउटा चाहिँ हेर्दाखेरि उ लाग्छ त्यस्तो अप्ठ्यारो पनि छैन, मजाले चाहिँ तपाईँले यसलाई रमाइलो तरिकाले बुझ्न सक्नुहुन्छ। धेरै रमाइलो पनि छ। आफूले के के चाहिँ एप्लाईहरू गर्न सकियो, बनाउँदै बनाउँदै तपाईँ जाँदै बनाउँदै जानुभयो भने तपाईँलाई पछि पछि मजा पनि आउँछ है। यो सिक्न त्यति नै चाहिँ एउटा कम्फर्टेबल पनि छ, मजा पनि लाग्छ। यति कुरा गरिसकेपछि जस्तो अर्को कुरा है, मैले तपाईँलाई टेबलहरू कसरी युज हुन्छ भन्ने कुरा त भने। अब यति कुरा भइसकेपछि मैले तपाईँलाई एउटा अर्को कुरातिर लैजाँदैछु, फर्महरू कसरी हामीले एचटिएमएलमा डिस्प्ले गर्न सक्छौँ है। हामीले फर्महरू कसरी डिस्प्ले गर्न सक्छौँ हेर्नुहोस् है। अब मैले यो टेबलहरू जति क्रिएट गरेको छु यो सबै मैले एकचोटिको लागि सरर मैले फालिदिएँ है। यसलाई चाहिँ मैले ल यहाँसम्म मैले यसलाई फालिदिएँ है, यसलाई काटिदिएँ। ल अब तपाईँले के बुझ्नुहोस् भन्दाखेरि हामीसँग अब के बचेको छ हेर्नुहोस् त, TH is equal to marksheet छ। मैले यहाँनिर यसलाई चाहिँ के गरेँ भन्दाखेरि यसको हेडिङ मैले के राखेँ, एउटा रजिस्ट्रेसन फर्म भर्छु है साथीहरू, म तपाईँलाई क्लियर हुन्छ। एउटा जस्तो म रजिस्ट्रेसन फर्म भर्छु, यसलाई चाहिँ मैले जस्तो आरई के हुन्छ GISTRATION होइन, यस्तो हुन्छ रजिस्ट्रेसन फर्म। ल यसलाई मैले यसरी सेभ गरेँ है, मैले सेभ गरिसकेँ सर्टकट कीबाट। यसलाई रिफ्रेस गर्छु, हेर्नुहोस् त हेडिङ यसको के आएको छ, रजिस्ट्रेसन फर्म। तपाईँले H1 मात्र होइन, यहाँ चाहिँ तपाईँको जस्तो अहिले यो क्यापिटल अलिकति साइज लार्ज हेडिङ भयो भने तपाईँले H3 होइन, H2, H अरू अन्य चाहिँ हेडिङहरू तपाईँलाई सुइटेबल जति लाग्छ त्यतिसम्मको आफूलाई चाहिँ होइन आवश्यक मात्रामा चाहिँ यसरी चाहिँ राख्न सक्नुहुन्छ। अलिक सानो उसमा आएको छ हेर्नुहोस् त, मैले H3 को युज गरेँ, अलिकति सानो फोन्टमा चाहिँ घटेर आएको छ। त्यस्तै किसिमले चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। यति कुरा भएपछि तपाईँले अर्को के बुझ्नुहोस् भने चाहिँ जस्तो अब मैले फर्म क्रिएट गर्न खोज्दैछु भने तपाईँले फर्म ट्यागको युज गर्नुपर्छ भन्ने बुझ्नुहोस् है। जस्तो मैले फर्म ट्यागको युज गर्नुपर्छ भन्ने बुझ्नुहोस्। अब है, अब फर्म ट्यागको मैले युज गर्न खोज्दैछु, जे लेख्छु मैले फर्मभित्र लेख्छु। फर्मको मलाई क्लोज पनि त चाहियो होइन, एउटा मलाई फर्म है, फर्मको मलाई यसरी क्लोज पनि चाहियो होइन। फर्म ट्यागको ओपन र क्लोज मैले दुईवटा दिएँ। अब हेर्नुहोस् है, जे लेख्छु मैले अब यो फर्मभित्र लेख्छु भनेर बुझ्नुहोस् है। अब फर्ममा तपाईँको युज हुने भनेको म्याक्सिमम् तपाईँको जस्तो फर्महरू क्रिएट गर्दा हामीले इनपुट ट्यागको युज गर्छौँ है। तपाईँलाई अब यो के हो इनपुट ट्याग, कहाँबाट यस्तो यताउति भन्ने लाग्ला। इनपुट ट्याग चाहिँ अब हेर्नुहोस् है, हामीले कुनै पनि टेक्स्टहरू लेख्नु पऱ्यो भने फर्स्ट नेम, लास्ट नेम, पासवर्डहरू, फोन नम्बरहरू होइन, म्याक्सिमम् हामीले फर्म भर्दाखेरि के के चिजहरू चाहिन्छ हैन, त्यो चिजहरू चाहिँ युज गर्दाखेरि चाहिँ हामीले इनपुट ट्यागको युज गर्नुपर्ने हुन्छ। अब यसलाई प्र्याक्टिकल्ली हामीले कसरी युज गर्छौँ त हेर्नुहोस् है, त्यो चिजहरू चाहिँ युज गर्नुपर्ने हुन्छ। जस्तो मैले एउटा जस्तो यसलाई अझ यसरी लेखेँ, जस्तो मैले फर्स्ट नेम हेर्नुहोस् है, फर्स्ट नेम भनेर यसरी राखेँ। जस्तो सरी मेरो ल फर्स्ट नेम भनेर मैले यसरी राखेँ। हेर्नुहोस् है, फर्स्ट नेममा मैले जस्तो ट्याग कसरी युज गर्छु, यहाँभित्र मैले जस्तो इनपुट हेर्नुहोस् है, इनपुट हेर्नुहोस् है टाइप यस्तो लेख्ने हैन, input type equals to double inverted कमाभित्र। अब फर्स्ट नेम केमा लेखिन्छ त हैन, टेक्स्टमा लेख्छौँ हामीले हैन। जस्तो तपाईँले फर्स्ट नेम लास्ट नेमहरू हैन केमा लेख्नुहुन्छ त भन्दाखेरि टेक्स्टमा हैन। पासवर्डहरू केमा लेख्ने, पासवर्डमा लेख्ने। फोन नम्बरहरू जस्तो तपाईँले कुनै नम्बरहरू हुनसक्छ, क्यालकुलेटेड डेटाहरू भयो भने त्यसलाई नम्बरमा लेख्नुहुन्छ हैन। तपाईँले केमा लेख्ने त, जस्तो हामीले अक्षरमा लेख्ने भएको कारणले गर्दाखेरि यसलाई टेक्स्ट भनेर दिएँ। फर्स्ट नेम मैले के लेखेँ, कोही पनि व्यक्तिको नाम केमा हुन्छ, अक्षरमा हुन्छ, त्यो भएर फर्स्ट नेमलाई मैले टेक्स्ट दिएँ। यसरी इनपुट टाइप केमा चाहिँ आफूले लेख्ने हो त, टेक्स्ट भनेर यसरी मैले दिएँ। त्यसो जस्तो अर्को तपाईँको के हुनसक्छ, लास्ट नेम हुनसक्छ हैन। अर्को चाहिँ यसरी लास्ट नेम हुनसक्छ। जस्तो लास्ट नेम यहाँ पनि के हुनु पर्यो, इनपुट टाइप हैन। इनपुट टाइप केमा गर्छु मैले, टाइप इक्वल्स टु यसरी दिनुहोस् र डबल इन्भर्टेड कमाभित्र फेरि यहाँ के चाहिँ दिनुहोस्, टेक्स्टमै हुन्छ। मैले यति कुरा भएँ हैन। अर्को जस्तो मैले एउटा पासवर्ड राख्न चाहेँ है, सरी पासवर्ड भनेर मैले यसरी दिएँ। जस्तो पासवर्ड इनपुट टाइप केमा हुनु पर्यो हैन, input type equals to sorry input type password चाहिँ केमा हुनुपर्छ त भन्दाखेरि पासवर्डमै हुन्छ है। किन पासवर्डमा हुन्छ म तपाईँलाई भन्छु, हेर्नुहोस् है, पासवर्डमै हुन्छ। अब पासवर्ड चाहिँ पासवर्डमै किन हुन्छ त भन्दाखेरि हामीले कुनै पनि जस्तो एस्ट्रिकहरू, ह्याजहरू होइन, जस्तो नम्बर्सहरू, पासवर्डहरू त विभिन्न चाहिँ होइन क्यारेक्टरमा राखिन्छ होइन। जस्तो के भन्छ क्यापिटलमा हुनसक्छ, स्मल लेटर के अरे यस्तै टेक्स्टहरूमा हुनसक्छ, नम्बरहरूमा हुनसक्छ होइन। त्यस्तै किसिमले अन्य चाहिँ होइन एघार क्यारेक्टर्सहरू अन्य जस्तो एस्ट्रिकहरू, ह्याजहरू विभिन्न चाहिँ अन्य क्यारेक्टरहरूमा हुने भएको कारणले गर्दाखेरि चाहिँ पासवर्डलाई हामीले पासवर्ड भनेर दियौँ भने हामीले जुनसुकै सिम्बलहरू पनि राख्न सक्छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पासवर्डलाई पासवर्ड भनेर राख्नुभयो भने बेटर हुन्छ। तपाईँले नै टेक्स्टमै राख्छु भन्नुहुन्छ भने पनि टेक्स्टवाला पासवर्ड राख्नुभयो भने टेक्स्ट मात्रै राख्नु सक्नुहुन्छ, नम्बर राख्यो भने राख्नुभयो नम्बर मात्रै पनि राख्न सक्नुहुन्छ। तपाईँलाई जे चाहिँ आफूलाई उ लाग्छ त्यो राख्न सक्नुहुन्छ, तर पासवर्डमा पासवर्ड राख्दा बेटर मानिन्छ है। यति कुरा भएपछि जस्तो अर्को मैले राखेँ एउटा फोन नम्बर है, जस्तो फोन नम्बर भनेर मैले यसरी राखेँ। अब फोन नम्बर चाहिँ जस्तो हेर्नुहोस् है, input type equals to होइन, इनपुट टाइप इक्वल्स टु, अब यसलाई चाहिँ मैले केमा राख्छु, टेक्स्टमा राख्छु। हेर्नुहोस् है, यसलाई किन टेक्स्टमा राख्छु भन्दाखेरि यसलाई नम्बरमा राख्नको लागि हामीसँग क्यालकुलेटेड डेटा हुनुपर्छ है। क्यालकुलेटेड डेटा भनेको जस्तो अर्थमेटिकल, लजिकल, अर्थमेटिकल डेटा भनौँ होइन, अर्थमेटिकल टाइप जस्तो हामीले एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन अन्य अपरेसनहरू पर्फर्म गर्न सकिने डाटाहरूलाई चाहिँ हामीले नम्बर भनेर राख्छौँ। भनेपछि यो चाहिँ फोन नम्बर कहिले पनि क्यालकुलेटेड हुँदैन, यो चाहिँ फिक्स नम्बर हुन्छ। त्यो भएको कारणले यसलाई टेक्स्टमा राख्यौँ भने यो चाहिँ के हुन्छ त भन्दाखेरि अप टु हामीले 10 डिजिट होइन म्याक्सिमम नम्बरहरू चाहिँ एप्लाई गर्न सक्छौँ। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ टेक्स्ट भनेर राख्नुभयो भने बेटर मानिन्छ। अब यति कुरा भएपछि मैले जस्तो यसलाई एकछिनको लागि मैले के गरेँ भन्दाखेरि सेभ गरेँ। हेर्नुहोस् है, यसलाई सेभ गरेर यसलाई रिफ्रेस गरेँ भने हाम्रो डेटा कस्तो आउँछ हेर्नुहोस् है। ल हेर्नुहोस् त साथीहरू, रजिस्ट्रेसन फर्ममा मैले फर्स्ट नेम हेर्नुहोस् त, लास्ट नेम अनि पासपोर्ट, यो चाहिँ अलि चाहिँ के आछ भन्दाखेरि अलि चाहिँ यो चाहिँ गजेगुजुक भएर आयो। हेर्नुहोस् है, यो चाहिँ अलिकति चाहिँ भएर आयो। यसलाई चाहिँ मैले अलिकति सिक्वेन्सियली मिलाउँछु, यसलाई फर्स्ट नेम त्यसपछि लास्ट नेम, यसलाई चाहिँ भर्टिकल्ली यहाँ राख्न चाहन्छु। यो चाहिँ अलिकति यसरी चाहिँ होरिजेन्टल्ली यो चाहिँ एकपछि अर्को भएर यसरी आयो। अब त्यसको लागि एउटा फेरि अर्को ट्याग युज गर्नुपर्छ। साथीहरू मैले भनेको छु यसमा चाहिँ ट्यागकै ट्याग हो है, सबै ट्याग जति छ ट्यागहरू विभिन्न ट्यागहरू चाहिँ युज हुन्छ यसमा। जस्तो यहाँ चाहिँ यहाँनिर चाहिँ मैले यहाँ लगाए पनि हुन्छ अथवा यहाँ अगाडिपट्टि हो। जस्तो यो लास्ट नेम चाहिँ यहाँ आओस् भन्छु कि म, फर्स्ट नामको तलपट्टि लास्ट नेम भनेर आओस्, अनि त्यसपछि उसको पासपोर्ट चाहिँ यहाँ तल आओस्, फोन नम्बर चाहिँ अब यतैपट्टि बसे पनि अथवा यहाँ बसे पनि आओस् भने त्यसरी चाहिँ ल्याउन चाहन्छु। त्यसको लागि तपाईँले एउटा के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि जस्तो फर्स्ट नेम छ, अब त मैले के गर्छु त भन्दाखेरि फर्स्ट नेमको यहाँनिर एउटा बिआर ट्याग, यसले चाहिँ के गर्छ भन्दा लाइनलाई ब्रेक गर्छ साथीहरू है। र यसको क्लोजिङ ट्याग हुँदैन है। जस्तो हामीसँग हुने कतिपय सिङ्गुलर ट्यागहरू पनि हुन्छ। जस्तो थ्योरिटिकल्ली तपाईँले सबै कुरा पढ्न चाहनुभयो भने धेरै कुरा छ बुकमा हेर्नु होला। यसलाई सिङ्गुलर ट्याग भन्छ, जसको चाहिँ स्ट्यान्ड अलोन ट्याग पनि भन्छ, जसको चाहिँ के हुँदैन त भन्दाखेरि इम्पिटी ट्याग पनि भन्छ। यसको चाहिँ क्लोजिङ ट्याग हुँदैन है, कम्पेनियन ट्याग अथवा कन्टेनर ट्याग चाहिँ हुँदैन। कतिपय जस्तो इनपुट ट्यागहरू हेर्नुहोस् त, यो इनपुटमा चाहिँ हामीले इनपुटको चाहिँ उ दिएनौँ नि त होइन, क्लोजिङ ट्याग दिएनौँ नि त, किन भन्दा यो चाहिँ सिङ्गुलर ट्याग हो, बिआर ट्यागहरू। त्यस्तै किसिमले अर्को एउटा एचआर होरिजेन्टल रुलरको लागि भन्छ होइन, त्यो एचआर ट्यागहरू। अन्य यस्ता ट्यागहरू छन् जति पनि, जस्तो आइएमजी ट्याग हेर्नुहोस् त, मैले अघि एउटा भन्न बिर्सेँ, आइएमजी ट्याग भनेर चाहिँ मैले सुरुमा युज गरेको थिएँ इमेजहरूलाई क्रिएट गर्नको लागि आइएमजी एसआरसी इक्वल्स टू भनेर मैले एउटा इमेज क्रिएट गरेको थिएँ, जुन चाहिँ एचटिएमएलमा के अरे यो वेब पेजमा चाहिँ एउटा इमेज ल्याएर राखेको थिएँ। त्यसमा चाहिँ त्यसको पनि के थिएन त भन्दाखेरि क्लोजिङ ट्याग थिएन। धेरै ट्यागहरूको चाहिँ क्लोजिङ हुन्छ, तर कोही यस्ता ट्यागहरू छन् जसको चाहिँ क्लोजिङ नेसेसिटी छैन है, नेसेसरी छैन। जस्तो बिआर ट्यागको पनि के भएन त, क्लोजिङ ट्याग भएन। अब मैले यो बिआर ट्याग चाहिँ यसरी लगाएँ र यहाँनिर चाहिँ के चाहन्छु त भन्दाखेरि म यो जो लास्ट नेम छ यो चाहिँ फर्स्ट नेमको पछाडिपट्टि तलपट्टि आएर बसोस्। हेर्नुहोस् त, यो लास्ट नेम अहिले यता छ, यो चाहिँ कहाँ आओस् त, यहाँ आओस् भनेर मैले चाहिँ यो बिआर ट्याग लगाएको। यो यहाँ लगाए पनि ठिक छ, नभए यो लास्ट नेमको अगाडि लगाए पनि ठिक छ। फर्स्ट नेमको पछाडि यहाँ लास्टमा यहाँ हुनु पर्यो र यसको अगाडि हुनु पर्यो। यहाँ भए पनि ठिक छ, यहाँ भए पनि ठिक छ है। तपाईँले यो बुझ्नु होला। र यति कुरा भइसकेपछि मैले अब जस्तो यसलाई एकचोटि हेर्नुहोस् है कस्तो आउँछ, यसलाई सेभ गरौँ र यसलाई चाहिँ यसरी रिलोड गऱ्यौँ भने ल हेर्नुहोस् त, फर्स्ट नेम यहाँ छ, अब लास्ट नेम चाहिँ यहाँ तल आएको छ। अब जस्तो पासपोर्ट पनि यहाँ तल आओस् भन्ने म चाहन्छु, त्यसको लागि मैले यहाँनिर चाहिँ के गरिदिन्छु, एउटा यसरी चाहिँ मैले यहाँनिर एउटा बिआर ट्याग लगाइदिन्छु र यसलाई सेभ गरिदिन्छु र यसलाई यसरी रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त पासपोर्ट यहाँ आएको छ। त्यस्तै किसिमले फोन नम्बर पनि तपाईँले यहाँ ल्याउन चाहनुहुन्छ भने त्यस्तै किसिमले बिआर ट्याग यहाँ लगाउन सक्नुहुन्छ, नभए अहिले ल्याउन नचाहेमा चाहिँ यहीँ छोडे पनि यसरी चाहिँ ठिक छ। ल यत्तिकै पनि ठिक छ, फर्स्ट नेम ठिक छ, last name first name last name चाहिँ यहाँ भएको राम्रो होइन, अलिकति चाहिँ आफूलाई जस्तो चाहिँ कम्फोर्टेबल लाग्छ त्यो किसिमले हजुरले बनाउन सक्नुहुन्छ। यसरी सेभ गरेँ, ल हेर्नुहोस् है अब चाहिँ ठिक देखिएको छ। हेर्नुहोस् त फर्स्ट नेम यहाँ छ, लास्ट नेम यहाँ छ, पासपोर्ट यहाँ छ, फोन नम्बर यहाँ छ, ल ठिक छ। अब तपाईँले यहाँ चाहिँ मजाले आफ्नो चाहिँ जे जे हो यसरी चाहिँ लेख्न सक्नुहुन्छ होइन, आफ्नो नामहरू लास्ट नेमहरू यसरी चाहिँ फर्ममा हजुरले बनाउन सक्नुहुन्छ। यति कुरा भइसकेपछि साथीहरू म एउटा तपाईँलाई अर्को चाहिँ ट्यागको बारेमा थोरै चाहिँ नलेज भन्न चाहेँ। जस्तो तपाईँलाई कुनै जेन्डरहरू सेलेक्ट गर्नु पर्यो भने है, जस्तो मेलहरू फिमेलहरू अदर्स भनेर सेलेक्ट गर्नु पर्यो भने एउटालाई सेलेक्ट गर्दा अर्को चाहिँ के हुन्छ भन्दाखेरि अटोमेटिकली डिसिलेक्ट हुनु पर्यो। त्यसलाई हामीले रेडियो ट्यागहरूको चाहिँ युज गर्नुपर्ने हुन्छ है। हामीले एउटा रेडियो बटन क्रिएट गर्नुपर्ने हुन्छ, रेडियो ट्यागको युज गर्छौँ हामीले यसमा। जस्तो हेर्नुहोस् है, मैले एउटा सिलेक्ट जेन्डर भनेर राखेँ, यसमा फर्ममा हुने भनेको एउटा अर्को चाहिँ के छ त भन्दाखेरि सिलेक्ट जस्तो जेन्डर, सिलेक्ट जेन्डर भनेर मैले यसरी राखेँ। हेर्नुहोस् है, अब सिलेक्ट जेन्डरमा मैले कुन ट्याग युज गर्छु त भन्दाखेरि मैले भने यसमा जस्तो इनपुट टाइप इक्वल्स टु होइन, input type equals to double inverted कमाभित्र यसमा चाहिँ मैले भने रेडियो है। यो रेडियोको अर्थ चाहिँ के हो त भन्दाखेरि इनपुट टाइप अघि टेक्स्ट पासवर्ड राखेँ। अब यो रेडियो भनेको के हो त भन्दाखेरि कुनै एउटा छान्नु परेमा, जस्तो मसँग मल्टिपल केही चाहिँ आइटम प्रोपर्टीहरू छ, त्यसलाई मैले एउटालाई सिलेक्ट गर्दाखेरि अर्को चिज अटोमेटिकली डिसिलेक्ट हुनु पर्यो है, जसलाई चाहिँ रेडियो ट्याग अथवा रेडियो बटन भनेर भन्छ। जस्तो इनपुट टाइप रेडियो, जसको चाहिँ नेम के हो त भन्दाखेरि इनपुट टाइप रेडियो जसको नेम इक्वल्स टु मैले के राखेँ, सरी इनपुट ल नेम चाहिँ के हो त भन्दाखेरि जेन्डर है। यो चाहिँ के हुनु पर्यो त भन्दाखेरि जेन्डरहरू सिलेक्ट गर्न चाहेको होइन, जसको नेम चाहिँ जेन्डर हो, इनपुट टाइप चाहिँ रेडियो बटन चाहिँ युज हुनु पर्यो जसको चाहिँ नेम जेन्डर हो। यो के को लागि राखेँ मैले, जस्तो मेलको लागि, ठिक छ। त्यस्तै किसिमले अर्को मैले हेर्नुहोस् है यहाँनिर, अब अर्को हेर्नुहोस् है यहाँनिर इनपुट टाइप सेम हेर्नुहोस् है, अब फिमेलको लागि क्रिएट गर्न खोजेको मैले, जस्तो यसलाई मैले यसरी सिलेक्ट गरेँ, यसलाई कपी गरेँ, यहाँ चाहिँ मैले पेस्ट गरेँ, हेर्नुहोस् है, ल हेर्नुहोस् है, यो अलि माथि भएको राम्रो, हेर्नुहोस् है, ल हेर्नुहोस् त input type radio name gender, यो चाहिँ मैले सब सेम हो, input type radio button use गर्ने हो, तर मैले यहाँ मेलको ठाउँमा के आओस् नाम चाहिँ नाम मात्रै के चेन्ज होस् त भन्दाखेरि फिमेल चेन्ज होस् भन्ने हो है। हेर्नुहोस् है, फिमेल भनेर यसरी चेन्ज होस्, नाम मात्रै फिमेल होस्, अरू सबै कुरा बटनहरू त त्यही नै हो होइन। त्यस्तै किसिमले अर्को एउटा यहाँनिर चाहिँ मैले यसरी अदर्सको लागि है, अर्को पनि त हुनसक्छ होइन, त्यसको लागि चाहिँ एउटा मेलको एउटा फिमेल र अर्को एउटा अदर भनेर राखेँ। हेर्नुहोस् है, यसरी अदर भनेर राखेँ मैले, तिनवटा चाहिँ यसरी चाहिँ क्याटेगोरीहरू यो प्रोपर्टीहरू चाहिँ राखेँ। हेर्नुहोस् है, अब सिलेक्ट जेन्डरमा अब यी तिनवटा चाहिँ मेल फिमेल र अदर भनेर इनपुट टाइप रेडियो है, मैले यो चाहिँ रेडियो ट्यागको युज गरेँ जसको नेम चाहिँ जेन्डर हो है, जेन्डरहरू चाहिँ सेलेक्ट गर्न चाहन्छु म, जसको चाहिँ मेल फिमेल र अदर आओस् भनेर मैले यो किसिमको चाहिँ ट्याग युज गरेर मैले अब यसलाई चाहिँ यसरी सेभ गरेँ। हेर्नुहोस् है, फाइलमा गएँ, यसरी सेभ गरेँ।
र अब यसलाई चाहिँ मैले यसरी रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त साथीहरू, सेलेक्ट अलिकति यो चाहिँ ऊ आएको छ हेर्नुहोस् है। मैले यसलाई बिआर ट्याग युज गरेर तल ल्याएर राखिदिन्छु हेर्नुहोस् है। अब यहाँ चाहिँ मैले के गरिदिन्छु भन्दाखेरि बिआर ट्यागको युज गर्छु है। अब यहाँ चाहिँ मैले के गर्छु भन्दाखेरि ल हेर्नुहोस् त, योभन्दा अगाडिपट्टि मैले अघि भनेको थिएँ होइन, यो फोन नम्बरभन्दा पछाडि यहाँ भए पनि ठिक छ, यहाँ भए पनि ठिक छ, यहाँ भए पनि ठिक छ। तपाईँले चाहिँ बिआर ट्याग यो दुईटाको बिचमा लगाउनु भयो भने यो सेलेक्ट जेन्डर चाहिँ तल आउँछ भन्ने बुझ्नु पऱ्यो तपाईँले। यो फोन नम्बरभन्दा पछाडि यो चाहिँ सिलेक्ट जेन्डर चाहिँ तल आउँछ है, तल आउँछ भन्ने बुझ्नु पऱ्यो। ल हेर्नुहोस् त एकछिन है, यसलाई चाहिँ मैले साथीहरू मैले यहाँ राखेँ हेर्नुहोस् है, चाहिँ बिआर ट्याग युज गरेँ, सेभ गरेँ। ल हेर्नुहोस् त सेलेक्ट जेन्डर यहाँ चाहिँ मेल, अब यसलाई फिमेललाई हेर्नुहोस् त सेलेक्ट गर्दाखेरि मेल अटोमेटिकल्ली डिसेलेक्ट भएको छ। त्यस्तै किसिमले अदरमा यसरी सेलेक्ट गर्दाखेरि फिमेल अटोमेटिकल्ली डिसेलेक्ट भएको छ है। भन्नाले यो अदरमा सेलेक्ट गर्दाखेरि चाहिँ यो अटोमेटिक चाहिँ यसबाट हराएको छ है। यो धप्पा जुन छ मैले लगाएको टिक मार्क अथवा यो के भन्छ यो होइन ब्ल्याक सर्कल जुन चाहिँ यो डिस्क छ यो चाहिँ के भएको छ अटोमेटिक अर्कोमा एउटालाई सेलेक्ट गर्दा अर्को चाहिँ डिसेलेक्ट भएको छ है। यो भयो अपरेसन पर्फर्म भएको छ साथीहरू। हेर्नुहोस् है, सेलेक्ट जेन्डरको लागि चाहिँ मैले यस्तो किसिमको चाहिँ अपरेसनहरू युज गर्नुपर्ने हुन्छ, यस्तो किसिमको ट्यागहरू हामीले युज गर्नुपर्ने हुन्छ। अब यति कुरा भइसकेपछि फर्ममा अर्को चिज एउटा चाहिँ आवश्यक पर्ने चिज भनेको तपाईँले के बुझ्नुहोस् भन्दाखेरि एउटा सबमिट बटन। हामीले कुनै पनि फर्महरू सबै एप्लाई गरिसकेपछि अन्य चिजहरू तपाईँले यसरी नै भर्न सक्नुहुन्छ। अब जस्तो मैले एउटा लास्ट सबमिट बटन युज गर्दाखेरि फर्ममा कसरी गर्ने त, जुन फर्म तपाईँले क्लियर तरिकाले भर्नुहुन्छ लास्टमा सबमिट होइन भनेर भर्नुहुन्छ, त्यसको लागि त्यो बटन क्रिएट गर्नको लागि तपाईँले के युज गर्नुपर्ने हुन्छ त भन्दाखेरि बटन हेर्नुहोस् है, बटन जसको टाइप के हो त, मैले हेर्नुहोस् है बटन यो चाहिँ कसरी युज हुन्छ भनेर मैले तपाईँलाई भन्छु है। बटन टाइप के को लागि चाहिँ मैले युज गर्न खोजेको त भन्दाखेरि डबल इन्भर्टेड कोमाभित्र तपाईँले सबमिट, यो बटन टाइप चाहिँ के हो त भन्दाखेरि मेरो सबमिट जसको भ्यालु है, बटन टाइप चाहिँ सबमिट हो जसको भ्यालु चाहिँ के हो त भन्दाखेरि हेर्नुहोस् है, जसको बटन टाइप सबमिट हो जसको भ्यालु चाहिँ के हो त भन्दाखेरि submit, button type submit value submit. यति कुरा कम्प्लिट भएको छ। अब मैले के गर्छु त भन्दाखेरि बटनलाई क्लोज ट्याग दिन्छु है। बटनलाई मैले के गर्छु त भन्दाखेरि क्लोज ट्याग दिन्छु र यहाँ चाहिँ के लेख्छु त भन्दाखेरि यसरी सबमिट भनेर लेख्छु, जुन चाहिँ यो कुरा चाहिँ ब्राउजरमा डिस्प्ले हुने हो। यो जो बिचमा लेखेको छ यो अरू सबै ट्याग हो होइन, ट्याग हो, तर यो सबमिट भन्ने चाहिँ जुन छ यो लेखेको बिचको छ, क्लोजिङ र यो ओपनिङ र क्लोजिङको बिचमा चाहिँ जुन सबमिट छ यो चाहिँ के हुने हो त ब्राउजरमा डिस्प्ले हुने। हेर्नुहोस् है, बटन टाइप सबमिट लेखेको छु जसको भ्यालु चाहिँ सबमिट हो र यो सबमिट चाहिँ डिस्प्ले हुने चिज हो र बटनलाई मैले क्लोज गरेको छु। यति कुरा गरिसकेपछि यसलाई मैले फेरि बिआर ट्याग युज गरेँ। हेर्नुहोस् है, यो लगाएन भने फेरि त्यहाँ पछाडि आउँछ। बिआर ट्याग चाहिँ प्रत्येक उसमा चाहिँ बिआर ट्याग यसरी लगाउनु पर्ने हुन्छ, जुन जुन चिज तल ल्याउनु पर्ने हो त्यो चिजलाई। र मैले यसलाई चाहिँ रिफ्रेस गरेँ भने ल हेर्नुहोस् त सबमिट बटन यसरी क्रिएट भएको छ। हेर्नुहोस् है, यहाँ मैले जब सबमिटमा क्लिक गर्छु माथि रिलोड हुन्छ। हेर्नुहोस् है, माथि चाहिँ यसरी ल हेर्नुहोस्। अब तपाईँले के बुझ्नु पऱ्यो त भन्दाखेरि जुन चाहिँ button type submit value submit, जसको चाहिँ बटन क्लोज गरेर बिचमा यसरी जुन चिज यहाँ सबमिट लेख्नुभयो सबमिट, अन्य कुनै चिज जे लेख्नुहुन्छ त्यो चिज चाहिँ यहाँ डिस्प्ले हुन्छ, तर यसरी सबमिट बटन यसरी क्लिक चाहिँ क्रिएट हुन्छ भन्ने कुरा तपाईँ क्लियर हुनुपर्यो साथीहरू। अब यति कुरा भइसकेपछि लगभग लगभग तपाईँले चाहिँ फर्ममा कसरी फर्म भर्न सक्नुहुन्छ, रजिस्ट्रेसन फर्महरू भर्दाखेरि होइन मैले एउटा इक्जाम्पल दिएँ यसरी होइन, विभिन्न चाहिँ टेक्स्टहरू कसरी चाहिँ भर्न सकिन्छ, विभिन्न जेन्डरहरू सेलेक्ट गर्दाखेरि होइन रेडियो बटन कसरी युज गर्न सकिन्छ, बटनहरू हामीले सबमिट बटन कसरी क्रिएट गर्न सक्छौँ होइन, रेडियो बटनहरू कसरी चाहिँ ल्याउन सक्छौँ, त्यस्तै किसिमले चाहिँ अन्य फर्महरू फिलअप कसरी गर्न सकिन्छ, मैले सबै कुराको तपाईँलाई लगभग लगभग इन्फर्मेसन दिएँ साथीहरू है। यो कसरी युज हुन्छ प्र्याक्टिकल्ली तपाईँलाई भने। यसको सबै ट्याग यदि पढ्न लाग्ने हो भने त साथीहरू कति छ कति छ, यो त दुनियाँ बित्छ है, एउटा भिडियोमा यो पोसिबिलिटी छँदै छैन। अब तपाईँले के बुझ्नुहोस् त भन्दाखेरि यति कुरा गरिसकेपछि मैले तपाईँलाई एउटा कुरा भन्न बिर्सेँ है सुरुमा अघि, मैले फेरि भनिदिएँ यहाँनिर। जस्तो फर्म भर्दाखेरि तपाईँले फर्स्ट नेममा इनपुट टाइप टेक्स्ट छ, हेर्नुहोस् है यहाँनिर मैले एउटा प्लेस होल्डरको युज गरेँ। प्लेस होल्डर भनेको तपाईँले यसले प्र्याक्टिकल्ली के युज हुन्छ हेर्नुहोस् है, प्लेस होल्डर हेर्नुहोस् है, यो प्लेस होल्डर भनेको के हो त भन्दाखेरि जस्तो इक्वल्स टु यसको डबल इन्भर्टेड कमाभित्र जस्तो इन्टर your हेर्नुहोस् है नेम, यो चाहिँ के हुन्छ त भन्दाखेरि प्लेस होल्डरले खास प्र्याक्टिकल यो चाहिँ कसरी युज हुन्छ, मैले के लेखेँ हेर्नुहोस् त, इनपुट के अरे फर्स्ट नेममा इनपुट टाइप टेक्स्ट छ जसको चाहिँ place holder enter your name छ, जुन चाहिँ यहाँ है यो जुन चाहिँ उसमा छ ब्राउजरमा डिस्प्ले हुँदाखेरि इन्टर your name यसको ब्याकग्राउन्डमा चाहिँ प्लेस होल्डर भनेको कुनै पनि हामीले टेक्स्ट इनपुट गर्दाखेरि त्यसको ब्याकग्राउन्डमा फर्स्ट अफ अल सुरुमा चाहिँ जुन चाहिँ चिज टाइप गरिन्छ त्यसको ब्याकग्राउन्डमा चाहिँ इन्टर your name भनेर आओस् है। यति कुरा गरेँ मैले, यसलाई चाहिँ सेभ गरेँ, हेर्नुहोस् है, सेभ गरेँ र यसलाई मैले यसरी रिलोड गरेँ भने हेर्नुहोस् त enter your name first name, enter your name भनेर आएको छ। जब म टाइप गर्न लाग्छु त्यसपछि अटोमेटिक डिसेबल हुनु पऱ्यो है। हेर्नुहोस् है, यी हेर्नुहोस् त, यसरी चाहिँ मजाले म लेखिरहँदाखेरि चाहिँ के भयो त भन्दाखेरि अब यहाँ पनि हेर्नुहोस् है, प्लेस होल्डर युज गर्ने हो भने इन्टर your यहाँ आज फर्स्ट नेम हुनुपर्ने हो साथीहरू है। जस्तो मैले यसलाई कपी गरेँ, सरी, ल कपी गरेँ, जस्तो यहाँ चाहिँ मैले पेस्ट गरेँ होइन। हेर्नुहोस् त इन्टर your यहाँ चाहिँ मैले फर्स्ट नेम भनेर राखेँ, हेर्नुहोस् है, यसलाई फर्स्ट नेम भनेर राखेँ र इन्टर your यहाँनिर चाहिँ मैले लास्ट नेम, लास्ट नेम भनेर राखेँ। अब यसलाई मैले यसरी सेभ गरेँ। ल हेर्नुहोस् है, प्लेस होल्डरमा चाहिँ के काम गर्छ त यसले हेर्नुहोस्, फर्स्ट नेम लास्ट नेम दुइटै हेर्नुहोस् त, enter first name enter your last name भनेर यसको ब्याकग्राउन्डमा यसरी आएको छ। अब तपाईँले मजाले चाहिँ यहाँनिर फर्स्ट नेम होइन आफ्नो जे नेम छ त्यो राख्न सक्नुहुन्छ, त्यसपछि यसरी चाहिँ यहाँनिर यसरी चाहिँ आफ्नो नेमहरू राख्न सक्नुहुन्छ होइन। यो राख्दाखेरि चाहिँ तपाईँको अटोमेटिक चाहिँ के भयो त डिसेबल भएको छ, अनि फेरि यसरी काट्दाखेरि चाहिँ अटोमेटिक आएको छ। हो, यसलाई यो भनेको चाहिँ हाम्रो के हो त भन्दाखेरि प्लेस होल्डर हो, यो ब्याकग्राउन्डमा चाहिँ यसरी काम गर्छ भन्ने कुरा भन्न खोजेको। यस्ता किसिमका विभिन्न अन्य ट्यागहरू कति छ कति छ साथीहरू, तपाईँले आफूले चाहिँ बुकहरू अन्य चाहिँ वेबसाइटहरू विभिन्न चाहिँ उहरू हेर्नुभयो भने, तपाईँले भिजिट गर्नुभयो भने तपाईँले आफूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। कस्तो लागिरहेको छ यो भिडियो हेर्नुहोला है, बुझ्नुहोला तपाईँलाई चाहिँ कस्तो हुन्छ। अन्य चाहिँ प्रतिक्रिया पनि दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला र अन्य यस्तै खालका चाहिँ विभिन्न चाहिँ मैले भिडियोहरू लिएर आउनेछु। यसको चाहिँ अन्य पार्ट्सहरू जस्तो एचटिएमएलकै पनि विभिन्न कम्प्लेक्स टाइपको चाहिँ कुराहरू छ, त्यस्तै किसिमले क्यास्केडिङ स्टाइल सिट्सको चाहिँ विभिन्न स्टाइलहरूको कुराहरू छ। मैले त्यो पार्ट टूमा चाहिँ है, यो चाहिँ पार्ट वान हो, पार्ट टूमा चाहिँ मैले सिएसएसको भिडियोहरू पनि लिएर आउनेछु र एचटिएमएलको अन्य कुराहरू छ, त्यसपछि जाभा स्क्रिप्टको कुराहरू पनि छ। मैले विभिन्न यस्तै चाहिँ भिडियोहरू लिएर आउनेछु, हजुरले हेरेर यसको चाहिँ प्रतिक्रिया दिनुहोला, च्यानललाई हेर्नुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गर्नुहोला। अहिलेको लागि चाहिँ यति गरेँ। हस् त साथीहरू, thank you.